चर्चित निर्वाचन क्षेत्र सुनसरी-१ को चुनावी गणित, हर्क साम्पाङलाई कडा चुनौती। हो दर्शकवृन्द, फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको क्षेत्रमध्ये एक सुनसरी-१ पनि रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यस क्षेत्रबाट उम्मेद्वार बनेका कारण यस क्षेत्रको चर्चा रहेको छ। सुनसरी क्षेत्र नम्बर 1 मा धरान उपमहानगरपालिकाका सबै 20वटा वडाहरू, बराह क्षेत्र नगरपालिकाको 1 नम्बर क्षेत्रदेखि 5 नम्बर वडासम्म र रामधुनी नगरपालिकाका 6 र 7 वडा समेटिएको छ। निर्वाचन आयोगका अनुसार सुनसरी-१ मा यस निर्वाचनमा मतदान गर्न सक्ने कुल मतदाता सङ्ख्याको 1,50,393 जना रहेका छन्। यस क्षेत्रमा यस निर्वाचनमा 161 मतदान केन्द्र रहेको छ। पछिल्लो निर्वाचन 2079को निर्वाचनमा सुनसरी-१बाट जसपा नेपालका अशोक राई चुनाव जितेका थिए। राईले 17,059 मत प्राप्त गर्दै जित हासिल गरेका थिए। यस क्षेत्रमा रासोपाकी गोमा तामाङले 16,606 मत प्राप्त गर्दै राईलाई कडा टक्कर दिएकी थिइन्। त्यस्तै तत्कालीन माओवादी केन्द्रका मुस्कानहाङ सुब्बाले 13,086 मत प्राप्त गरेका थिए भने रासोपाका अशोक कुमार राईले 7,884 वटा स्वतन्त्र उम्मेद्वार मनन कुमार म्याङले बोल 7,812 मत प्राप्त गरेका थिए। त्यस्तै 2079मा समानुपातिक तर्फ नेकपा एमाले 20,098 मत प्राप्त गरेको थियो भने रासोपाले 17,271 मत प्राप्त गरेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसले 11,750 र राप्रपाले 9,768 मत प्राप्त गरेको थियो। त्यस्तै तत्कालीन माओवादी केन्द्रले 4,665 मत प्राप्त गरेको थियो। अब उम्मेद्वार 2082। यस क्षेत्रमा यसपटक राजनीतिक दल र स्वतन्त्र गरेर 26 उम्मेद्वार रहेका छन्। यस क्षेत्रबाट श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ उम्मेद्वार बनेका छन्। उनी धरान उपमहानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर दल खोज्दै चुनावी मैदानमा होमिएका हुन्। त्यस्तै त्यस क्षेत्रबाट रासोपाले गत निर्वाचनमा 463 मतले पराजित भएकी गोमा तामाङलाई यसपटक पनि उम्मेद्वार बनाएको छ। त्यस्तै नेकपा एमालेबाट टीकाराम लिम्बू, नेपाली काङ्ग्रेसबाट सुरेन्द्र तामाङ, नेकपाबाट सूर्यबहादुर भट्टराई, राप्रपाबाट उद्धव श्रेष्ठ उम्मेद्वार बनेका छन्। त्यस्तै जसपा नेपालबाट सञ्जय राई उम्मेद्वार बनेका छन्। अब निष्कर्ष, सुनसरी-१मा अघिल्लो चुनाव र यसपटकको चुनावको माहौलमा ठूलो परिवर्तन भएको छ। अघिल्लो चुनावमा जसपा नेपालबाट चुनावी जितेका अशोक राईले दल फुटाएर आफ्नै दल जसपा खोले पनि उनले दल छिन्न भिन्न भएको छ र उनी यस चुनावमा उम्मेद्वार बनेका छैनन्। अर्को कुरा, यसपटक सबै दलका उम्मेद्वार चुनावी मैदानमा रहेकाले कुन दलले जित्छ भन्ने स्पष्ट भन्ने अवस्था रहेको छैन। यस श्रम संस्कृति हर्क साम्पाङले जित्ने अनुमान धेरैले गरे पनि उनलाई त्यति सजिलो भने हुँदैन। उनलाई रासोपाको गोमा तामाङले उत्तिकै टक्कर दिने देखिन्छ। त्यस्तै त्यस क्षेत्रमा एमाले पनि राम्रो मत रहेकाले टीकाराम लिम्बूलाई पनि कमजोर आँट्न सक्दैनन्। त्यस्तै काङ्ग्रेसमा सुरेन्द्र तामाङले पनि आफ्नै प्रभाव र त्यस क्षेत्रमा देखिएको छ। त्यसै क्षेत्रमा धरान उपमहानगरका सबै वडा कार्यालयले यो निर्वाचन हर्क साम्पाङले प्रमुखका रूपमा गरेको कामको मूल्याङ्कनको रूपमा पनि हेरिएको छ। तर पनि अघिल्लो चुनावमा पनि 4-5 उम्मेद्वार बीच मत बाँडिएको देखिएकाले यस क्षेत्रमा हर्क साम्पाङले जित्ने अनुमान गर्न अलि सकिन्न। उनलाई रासोपा, एमाले र नेपाली काङ्ग्रेसले चुनौती दिने देखिन्छ। यसबाहेक राप्रपा लगायतका दलहरूको पनि मत चुनावी जित्ने तहसम्म नभए पनि सम्मानजनक मत ल्याएर परिमाणको अङ्क गणित बिगार्ने तहसम्मको भूमिका खेल्ने देखिन्छ। हवस् त दर्शकवृन्द, अहिलेको लागि भने यति नै। हामी दैनिक रूपमा समय समयमा 24 घण्टा तपाईँहरूको माझ देश तथा विदेशका न्युज तथा खबरहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस ट्रेन्डिङ खबरलाई पनि एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।